उधो भाइ, अब फेरि भिडियोमा उधो उधो भाइ, पागल जस्तो।
आफूले त नि।
उधो उधो।
त्यो पार्नु।
उधो।
पाँच दिन्छ भाइ, ल जाने ला।
अस्ति नै याद हो कि होइन?
तानी।
तिमीले पाल्दा रिदम तर्सेको भिडियोमा आउनु जाँदा कि भए। ल त गाइज, अर्को दिन आज। अनि सन्चो लागेन, त्यो भएर हस्पिटल जानु पऱ्यो, चेकअप गरेर अनि औषधि खानु पऱ्यो कि। अलिकति झ्याउ भइरह्यो होइन। के गाइज, म चाहिँ अहिले आएँ घरतिर, अनि औषधि लिएर आएको, औषधि खाएँ। अब एकछिन गएर सुत्दिनु पऱ्यो एकछिन, अनि त्यहाँबाट सन्चो होला नि एक दुई दिनमा त। अब घाँटी पनि अलिकति चिला चिला जस्तो गरेको क्या, घाँटीको चाहिँ प्रब्लम क्या मलाई फेरि। अब भरे हेर्नु न, मकैहरू मभन्दा ठुलो भएको छ यत्रो। अहिले आयो मेरो घर। ओके गाइज, हामी जाँदैछौँ डान्स क्लासमा होइन। सन्दीप भाइ बाह्र यहाँ।
बाह्र।
बोल्न त ल, के दुई शब्द जाओस् न त।
गाइज, अब हामी डान्स क्लास जान लाग्यो, अनि डान्स क्लास
5 बजिसक्यो। अब
आज चाहिँ अलिकति टाइमभन्दा अलिकति अगाडि नै हिँडेको, किनभने हिजो ढिलो भएको थियो, अनि त्यस्तै भएको थियो।
हिजो ढिलो भएको थियो।
त्यही भएर आज चाहिँ कामसाम भ्याएर अनि छिटो छिटो गरेर निक्लेको। अब दाइले भन्नुहुन्छ त्यो भने।
ल ल, बुलेरो आयो। अब पहिला बाटोमा कसरत गरौँ होइन, एक्सिडेन्ट हुनु हानिकारक छ।
भएन।
घाम डुब्न लाग्यो यार, दामी देखेको। तर अहिले चाहिँ के हो, दिउँसो त खतरा घाम लाग्छ यार है।
गर्मी हुन्छ।
दिउँसो त डेन्जरस घाम लाग्ने। अझै माघ महिना चलिरहेको,
फागुन आउनै बाँकी।
फागुन आउनै बाँकी छ। ल गाइज, हामी डान्स क्लास जाँदैछौँ। मैले देखाउँछु त्यही चोकतिरको नजारा है त। ल गाइज, अहिले हामी त डान्स क्लासबाट फर्केर नि वीरेन्द्रनगर चोकमा आइसकेको। हेर्नुहोस्, काम नपाएर साथी बच्चालाई यता के अरे यो गलबन्दी लगाएको, छत्री गलबन्दी छत्री गलबन्दी भनेर हैरान पारिसक्यो यार मान्छेहरू।
कस्तो राम्रो छ।
हामीलाई त अब के छत्री सत्री भने हामी जस्तो लागि त जस्तो पायो लगाइदिन्छ तातोको लागि के अन्त।
अघि।
अब त्यो फेरि अस्ति के भएको थियो भने एउटा डान्समा स्टेप थियो क्या गलबन्दी तान्ने, अनि मैले गलबन्दी ल्याउन बिर्सेँ। अब मम्मीसँग रहेछ, त्यो भएर मैले लिएर गएको थिएँ प्रोग्राममा, तातो भएर त्यति बेलाको लागि भयो। अब क्लासको बच्चाहरू अब छत्री गलबन्दी लगाएर छत्री अब जरुरत पर्दाखेरि त अब के गर्ने त है।
त्यही त।
ल गाइज, तँलाई के भन्नु छ?
के भन्नु छैन।
ल त ब्रेकअप भयो यार भन्न।
ब्रेकअप भयो यार।
बुढारी राति राति गुजाइले। मम्मी चाहिँ त्यहाँ जानुभयो हस्पिटल, त्यहाँ एकचोटि जानु पऱ्यो म पनि। ल यहाँ मम्मीलाई हस्पिटलबाट आइयो मम्मी।
दबाई ल्या कति ठाउँमा जाने दबाई त्योमा हुन्छ कि भन्यो, त्योमा हुन्छ कि भन्यो, कहीँ हुँदैन।
ल।
घोडा दुख्ने कि अरूभन्दा पनि घोडा दुख्नेले हैरान पारे, अरू केही छैन। घोडा।
के अरे अहिलेको बुढाहरूले कुरा गर्दा तपाईँ रियलमा राम्ररी रे झन् भिडियोमा भन्दा नि।
लाज लाग्यो।
ल फोन आयो। अलराइट गाइज, अहिले चाहिँ म घर आइसकेँ। अनि घर आएर अहिले तर अहिले बसाल्नु लाग्यो होइन। त्यसपछि लागेर मम्मीलाई हल्का बिसन्चो भइरहेको थियो होइन, खुट्टा घोडाको प्रब्लम हो। अब सके होइन, अब ठुलो ठुलो उपचार गराउनलाई यसो राम्रोसँग हेर्न पाए त हुन्थ्यो क्या। अब हेरौँ पछि के हुन्छ, हल्का फुल्का उपचार त गर्नु पऱ्यो के अरे। घोडाको प्रब्लम छ कि मम्मीको चाहिँ घोडाको समस्या। I hope छिटो सन्चो होस्।
अस्ति पैसा नबजेको कि।
अभी मैं ब्लॉग कर रहा हूँ, ठीक है? बोल न ल, आइ भन ल।
मेरो नाम चाहिँ नामै हो।
के हो?
मेरो नाम चाहिँ नामै हो। अनि म चाहिँ उयो यो ठाउँमा दार्जिलिङ।
ल उ त्यहाँ ललिता जुमा त्यहाँ हाम्रो सन्दीप भाइ आएको छ। ल स्नेहा यता आएर हाई भन स्नेहा।
भेट्टा घुट्टाहरू काम छैन के हो यस्तो यो?
ल हाई भन। हाई भन तिमी पनि।
हेलो। नआउनु रे।
पागल जस्तो बच्चाहरू आउन लगाइ जानु पऱ्यो। अब हाम्रो ललित सरलाई कुरेको, उहाँ बुढाहरूलाई पुऱ्याइदिएर हामी जाने। ओके गाइज, अहिले 10 बज्न लाग्यो, वर्कआउट हान्दैछु म। अनि रुगा लागे पनि ए मतलब भएर रुगा लाग्यो, सन्चै भइरहेको छैन। रुगा लाग्न अब सन्चो हुनलाई टाइमै लाग्छ है। त्यही नै यतिकै खाली फोकट के उस गर्ने, बरु वर्कआउट हानिदिउँ, अलिकति ज्यानलाई नै फुर्तिलो हुन्छ भनेर हानिदिएको पसिना।
त्यही हो, अलिकति क्लिप नै लिइरहेको थिएँ वर्कआउट हानेको यसो। 2 दिन भयो वर्कआउट हान्न थालेको हिजोबाट, बिचमा ग्याप भएको थियो, प्रोग्राम गयो, त्यसपछि बिरामी भएको थियो नि त, त्यो रुगा लागिरहेको थियो। अनि त्यसपछि अहिले त झ्याप झुप मतलब भएन भनेर हानिदिएको वर्कआउट। ल है त गाइज, अहिले वर्कआउट हानेर भ्याएँ, खाना पकाएर पनि भ्याइसकेँ मैले, झ्याप्प लगाएर भात खान्छु। अनि त्यसपछि लागेर एकछिन बसेर हेरौँ के हुन्छ आजको प्रोसेस, आजको दिन। यो तरकारी आलु भुटेको, यहाँ अलिकति गाजर र काँक्रो हिजो मम्मीले दिनुभएको थियो, भाती पाक्यो भर्खर, झ्याप्प लागेर भात खान्छु है त। ल है त गाइज, यो भ्लग स्टार्ट गरेको नि कति दिन भयो, 3-4 दिन भइसक्यो। अनि मनिषा
5 दिन भयो म आएँ, म आएको हिजो। भिडियो बनाउँछु भनेको सकेन, भिडियो बनाउन जान्दैन नि। के?
के?
मेरो सानोलाई हेर्नु न,
बोलेको त्यो टाउको बोल भनेको नि रुगा लाखा भनेन।
कति राम्रो देखेको मेरो सानोलाई। आज भरे राम्रो बाखा मेरो सानो।
दुब्लाएर उधो भाइ, अब फेरि भिडियोमा। ल है त गाइज, बाई बाई। उधो, ओए, च्या आइसक्यो, चिया। उधो, उधो भाइ, पागल जस्तो।
आफूले त नि।
उधो, उधो।
त्यो पागल
उधो, उधो, घिन लाग्ने, उधो, सिगारेट लिएर
मैले के भन्दा चाहिँ बिर्सेँ के?
उधो भाइ। Guys, bye bye.
यति लजाउँछ कि मसँग, के फेरि लजाएको हो भनेको तिमी?
म जोसँग लजाउँछु, केटीहरूसँग।
केटी अरे। म तिम्रो केटी होइन, म।
ल, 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 आलु त जानु त दाइ। ब्रो, आलु त जाऊ। चा। ल, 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 डऱ्यो कि त्यो।
सिँगान निकाल्छु भनेको निकाल्न सकेन।
सिँगान निक्ल्यो त अघि। अघि यतिकै म सुतिरहेको थिएँ, माथिबाट यत्रो तरङ्ग यति लामो सिँगान चुहाएर यार, धन्न मुखभित्र परेन मेरो। मान्छेलाई पनि रुगा लाग्यो नि त। गाइज, घाम बढ्यो, गर्मी यस्तो चर्को घाम छ, तिमीलाई थाहा थिएन? मनिषा मस्त माथि बिल्डिङमा, हामी पो घाममा हिँडिन्छ र।
होइन, त्यो उस चाहिँ हुँदैन कि, गर्मी चाहिँ हुन्छ, के हुँदैन।
घरभित्र बस्यो भने त कसलाई गर्मी हुन्छ र, बाहिर घाममा गयो भने त गर्मी।
घाम त लोद लागेको।
यहाँ हेर्नु न, पानी जमिहाल्छ कि त्यो बारीमा पानी हाल्यो भने त्यहाँ कहाँ मुसाले खन्यो त्यहाँबाट जम्मै पानी छिर्छ। अहिले त घाम भएर सुक्यो अलिअलि। गाइजहरू, लाइन पनि छैन,
नकार्दै हो कि के हो, लाइन पनि छैन।
लाइनै छैन। अनि त्यसपछि के अरे भ्लग पनि मैले बनाएको छैन, मलाई बनाउनै मन लागिरहेको छैन कि भ्लग एक्लै बनाउनै मन लागेन मलाई। एउटै ठाउँमा अनि के देखाइरहने, एउटै त्यही नै भ्लगमा भ्युज पनि आउँदैन आजकल, मलाई बनाउने जाँगर नै लागिरहेको छैन। डान्स भिडियोहरू त अब एउटा एक दिन गरेपछि त भइहाल्छ, एक दिनमै एक हप्ताको लागि बनाइन्छ होइन। अनि त्यो भएर हो, अनि भ्लग पनि एक्लै हुन्छु म, अनि बनाउनु मन लाग्दैन, मान्छे भयो भने त हो दुईजनाको, नत्र त एक्लै अब एउटै ठाउँमा अनि यति यति क्लिप लिन्छु कि एक हप्ता लाग्छ एउटा भ्लग बन्न लागि मेरो, त्यही पनि 12-15 मिनटको हुन्छ, 15 मिनट पनि मुस्किलै हुन्छ भ्लग। मान्छे यहाँ खाजा बनाइरहेको छु अनि नेगेटिभिटी फैलिन्छ यार धेरै, के भन्ने, कुरा काट्ने मान्छे धेरै हुन्छ। फेरि भिडियोमा देखायो भने अनि त्यसपछि झन् बढी कुरा काट्ने, चटक पाऱ्यो भन्ने यताउता। तर अब त्यो मेरो लाइफ हो कि त्यही नै। अब म अब अर्कै तरिकाले भ्लग बनाउँछु कि गाइज, अब एउटा छुट्टै लाइफस्टाइल देखाउँछु म, फेक फेक बनाउँछु अब, एकदम फेक।
जेसुकै जेसुकै होस्, डराइन्न, डराउँदिनँ म, मान्छे डराउँदिनँ।
तिमी त नुहाएको पनि छैन, कति दिन भइसक्यो, हप्ता दिन बढी भइसक्यो, फेरि यति धेरै मैला निस्किन्छ। अब चिसो लाग्छ झन्, अनि नुहायो भने पानी यति चिसो छ। यता हेर, बसाउ, कालो देखेको। ल भन के भन्नु?
काली छु अनि।
होइन कि उतापट्टि क्वालिटी त्यस्तै आउँछ।
के अरे म नभए पनि भिडियो बनाऊ, भ्लग चाहिँ बनाऊ भनेको के।
हस्।
आज बनाउन भनेर आएको, सम्भवै भएन।
लाइन नै भएन।
अनि घाममा हेर नसक्ने कि आँखाबाट आँसु आउने।
लाइन नभएपछि म्युजिकै नहुने। अनि सन्दीप भाइ नि कहाँ हो कहाँ?
उस गर्नु भने पनि चाहियो। अब फेरि कतिखेर कुन बेला उस हुन्छ ग्याप, त्यो बेलामा आउँछु बनाउँला। ठिक्क हुन्थ्यो आज बनाएको भए है, अलिकति दिनमा चल्थ्यो क्या।
मैले पास्ता बनाएको एउटा खाएर हेर्छु कस्तो भएछ।
लास्ट कहिले लिएर आएको रे? कति महिना अगाडि लिएर आएको?
अर्को उब्रेको
2 महिना भएको थियो क्या, 1.5-2 महिना त्यही खानु।
त्यही मलाई बनाइदियो भनेको सानोको लागि ठिक्क छ खाना। ल सानोले खान्छ अब।
ओभर दिन्छ नि मान्छेले, फेरि भिडियोमा ओभरै दिन्छ कि फेरि।
दिने त हो नि अन्त गाइजहरू, अनि दिनु पऱ्यो नि त अनि अलिअलि त आफूले जानेको जति त भन्न पऱ्यो।
ए ल
तिमी खान्नौ त फाल्छौ र नि, खान्छ भनेर त खान्छ भनेको नि। धेरै ह्यान्डसम ह्यान्डसम नभऊ है तिमी, आजभोलि धेरै ह्यान्डसम हुने भए। अरे भात्रक भुत्रक भएर हिँड।
कस्तो क्या, अझै मलाई जवानी आउने छ, अझै म हिरो हिरो निस्किने छ।
कस्तो क्या? अब योभन्दा धेरै आउनु पर्दैन अब ठिक्क।
मलाई त जवानी चढिरहेको नि मेरो।
तिमी त भिडियोमा भन्दा रियलमा यस्तो राम्रो देखियो नि, भिडियोमा त बुढो पहेँलो पहेँलो देखियो त्यो टल्केर।
भिडियोमा राम्रो राखेन
भिडियोमा भन्दा तिमी रियलमा राम्रो देख्यौ क्या, त्यस्तो के हो टल्कियो क्या रातो रातो स्याडो परेको क्या। तिमी के हो क्यामेरालाई पनि तिम्रो स्याडो परेको थियो क्या हो।
कस्तो नराम्रो नमिठो बनाएको होला क्या।
मिठो भएन?
मिठो भयो, टमाटर धेरै हालेको कि तिमीले?
टमाटर एउटा हालेको त मैले, थोरै भयो सायद होला के हो।
मिठो भयो। चाउचाउ त मुनि रहेछ, म त कहाँ गयो भनेको। मिठो भयो गाइज, मिठो भयो।
अब म नि अहिले एकछिनमा म पनि जान्छु, मेरो सानो एक्लै
एक्लै त हो नि म त अहिले खाउँ त तिमीलाई भिडियोमा आफूलाई देखाउनु न, आपको देखाऊ,
एक्लै हुन्छ। ल आपको खाऊ कसरी रे, आफूले खाऊ, तिमीले खाऊ।
आफूले खाऊ, रामकोटेको बोली। ल चाउचाउ चाउचाउ आफूले खाऊ।
वाउ
म चाउचाउ खान्छु। तिमीलाई चाउचाउ काँचो काँचो मनपर्छ भने है, त्यो भएर साह्रो साह्रो बनाउँछ क्या।
अँ
मलाई फेरि पाकेको मनपर्छ काँचो भन्दा।
अलि रातो भएको मन पर्दैन क्या, यस्तै मनपर्छ यो।
मलाई प्लात त कस्तो प्लात हो र, ठिक्कको त हुनु पऱ्यो नि पाकेको त।
ठिक्क त हावा चल्यो,
हात बल्यो?
हावा चल्यो कि हावा चल्यो, हात त गल्यो होइन।
हात बल्यो होइन।
जुत्ता धोइदिने रे सानाको अस्ति नैको बनाएको भिडियोको यो जुत्ता रातै हो के, सेतो जुत्ता त किन हो कि किन्ने
रातो मान्छे मैले किने हो त नि, अन्टिल कहाँ मैले किने हो?
अन्त नि। अरे अँ त नि, त्यही भएर मैले त यस्तो यस्तो ल्याइदिन्छु कि यो ठिक्कको अलिक दिन नि हुन्छ नि, हप्तै 2 हप्ता लगायो नि मैला देख्दैन, त्यो त एक दिनमै मैला।
मैले केही किन्दैन यार,
अँ
अर्काले दिएको मात्र हो क्या। सानोबाट सानोमा अर्काले फालेको लगायो, ठुलो भएपछि अर्काले गिफ्ट दिएको। यी फालेकै लिएर आएर
यसमा मैले मारिदिन्छु अहिले फेरि, ट्याग भएको फालेको हुन्छ। हाँ मैले टाल्यो अरे।
टाले होला नि।
नहाँस है तिमी धेरै।
तर गाइज बहुत गाह्रो हो यार, तपाईँहरूलाई केही थाहै छैन क्या, मैले भन्दिनँ, म हाँसेरै भिडियो बनाउँछु मैले है, जहिले है मजाक मजाकमा रमाइलो गरे जस्तो, त्यो भएर बिन्दास लाइफ हो भने जस्तो लाग्छ कि, तर त्यस्तो होइन। चित्त त मलाई पनि दुखिहाल्छ नि, मलाई पनि नराम्रो लागिहाल्छ नि भने।
मेरो सानोलाई के भ्यालेन्टाइन डेको गिफ्ट के के चाहियो थाहा अहिलेबाट भन्छु म त।
नभन
के चाहियो भन्थ्यो अरे?
चस्मा
चस्मा, काला चस्मा, जुत्ता।
त्यति भने मैले त्यो पछि त तिमीले बिहान भने होइन प्यान्ट टी सर्ट किनिदिन्छु भने,
तिमीले कालो पाइ कि भने हो?
तिमीले भने हो नि त त्यो त
अनि खोइ कस्तो खालको छ भने खोइ कुनि यतितिर कस्तो टी सर्ट हो, ठिक्क भएको अरे थाहा नि छैन।
हाफ टी सर्ट क्या, हाफ टी सर्ट, हाफ टी सर्ट.
त्यो त तिमीसँग जाने हो।
मैले यसो भने मैले मसँग अस्ति नै पैसा हुँदाखेरि मैले जुत्ता किन्ने भनेको थिएँ होइन, त्यतिखेर अब के के पऱ्यो काम पऱ्यो घरमै नि किनेर नि त मैले डक्टर मार्टिन भन्ने जुत्ता के त्यो लाउन मन लाग्यो नि त, त्यही भनेको थिएँ, त्यही भने मैले भ्यालेन्टाइन डेमा गिफ्ट देऊ अनि चस्मा भनेर भनेको, त्यति भने। चस्मा अहिलेसम्म छैन नि त मेरो।
सुन सुन सानो, पछि आउँछ है गिफ्ट, अहिले पैसा माले हो नि त फेरि।
म भिडियोमा हाल्दै हाल्दिनँ, जम्मै काटिदिन्छु म, जम्मै भिडियो काट्छु म।
पाँच दिन्छु भए लौ जाने ला झन्डै भोक्क आएन।
अस्ति नै याद छ कि होइन तिमीले पाल्दाखेरि रिदम तर्सेको भिडियोमा आउनु जाँदा कि
तानी कहिले कहिले हुन्छ नि।